फाइल त सबले भन्छ नि फाइल खोल्नु पर्यो, के को फाइल खोल्ने? फाइल त जहिले पनि खुलै हुन्छ नि। यहाँ त खालि फाइल बन्द गर्यो, फाइल बन्द गर्यो, यो फाइल बन्द गर्यो र खुल्नेमा कसैलाई त्यो ज्ञानै छैन के, सब हावादारी बोलिराख्नु भएको छ। फाइल बन्द हुँदैन, खुलेको खुलै हुन्छ नि।
भनेको अगाडि अध्ययन अगाडि बढाउनु पर्यो।
हत्तेरिका त्यो तपाईँको एभ्री डे मलाई लाग्छ कञ्चनपुरको एसपी साहबले, कञ्चनपुरको त्यो मिसिल हेरिराख्ने अनुसन्धान टिमले हरेक दिन कुनै न कुनै टाइममा एक पटक, दुई पटक, तीन पटक त्यो फाइलमा नजर पुऱ्याएकै हुन्छ। अब you turn लिएर भाग्ने धेरै हुन्छन्, भाग्दा भाग्दै हेर्नुहोला 1000 रुपियाँ जरिवाना हुँदाखेरि त you turn गरेर भाग्दा डिभाइडरमा ठोकिएर कति हताहत भए। 50,000को जरिवाना हो यो, आधा लाख, सोच्नुहोस् तपाईँ। भनेपछि यो कुरामा सरकार पक्कै पनि यो त प्रस्ताव मात्रै हो, लागू त भएको छैन, हेर्दै जाउँ, हेर्दै जाउँ।
प्रस्ताव मात्र हो, छलफल होला, अगाडि बढ्ला,
एक महिनाभन्दा बढी गयो भने त्यो बढी हुन्छ यो प्रोजेक्ट के सफल। हेर्नु होला बिचमा यो चाहिँ नि के भन्छ नि, त्यो एउटा शब्द प्रयोग गर्छन् नि, के अरे यो चाहिँ नि ऊ के अरे बुमराङ हुन्छ, हेर्नु होला यो जाँदैन, यो सफल हुँदैन, हेर्दै गर्नु होला।
सफल हुँदैन। अब खास गरी आज हामी पछिल्लो समय गृहमन्त्री विभिन्न जिल्लाहरू भ्रमणमा हुनुहुन्छ, कहिलेकाहीँ सुरक्षा संयन्त्रले सम्म यो कुरा थाहा नपाउने अवस्था छन्। यसरी गइरहँदाखेरि गृहमन्त्री किन घुमिरहनु भएको छ भनेर विभिन्न प्रश्न पनि उठिरहेका छन्। एउटा त्यो विषयमा कुरा गर्छौँ। अनि अर्को कुरा, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, करिब 7-8 वर्षपछि फेरि यो कुरा बाहिर उठेको छ, विषय गिजोलिएको छ। अहिले फेरि अब त्यो अनुसन्धान हुनुपर्छ भनेर त तत्कालीन एसपी साहबले बोलेपछि कुरा बाहिर आइरहेको छ यो विषय। र अहिलेको सरकार, बालेन नेतृत्वको सरकारमाथि राजसभाका सांसदहरूले प्रश्न उठाउन थालिसकेका छन्। यही विषयमा रहेर हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
अब गृहमन्त्रीज्यूको विषयबाट कुराकानी सुरु गर्छु।
हजुर हजुर युवराजी, गृह मन्त्रालयको काम भनेको कहिलेकाहीँ देखिने गरेर हुन्छ, कहिलेकाहीँ नदेखिने गरेर हुन्छ के, अदृश्य हुन्छ के।
विषय बुझिहाल्नुभयो।
किनभने गृह मन्त्रालय भन्ने बित्तिकै मुलुकको शान्ति सुरक्षासँग गाँसिएको मन्त्रालय हो, हैन। शान्ति सुरक्षा राख्ने सवालमा सरकारले आफ्नो गतिविधि कहिलेकाहीँ प्रत्यक्ष रूपले पनि गर्नुपर्छ र कहिलेकाहीँ सूचना सङ्कलनको हिसाबले, हैन, कुनै नराम्रो गतिविधि कहाँ भइरहेछ त्यसको जानकारी लिन पनि अदृश्य हिसाबले पनि गतिविधि गर्नुपर्ने अवस्था हुन्छ।
भनेको यस्तो गुप्तचर शैलीमै गृहमन्त्री फिल्डमा उत्रिनुपर्ने अवस्था।
म भन्दैछु अब गुप्तचर शैलीमा गृहमन्त्री ज्यू आफू जानुभन्दा पनि उहाँले परिचालन उहाँका चाहिँ मातहतमा छन्, उनीहरूलाई परिचालन गर्नुपर्छ। संयन्त्रहरू छन्, जति पनि छन्, गोपनीय सूचनाहरू सङ्कलन गर्नको लागि, होइन, कहाँ कस्ता अवाञ्छित गतिविधिहरू भइरहेछ, ती गतिविधिहरू कसको नेतृत्वमा भएको छ, कसले गरिरहेछ, के भइरहेछ त्यहाँ, यी कुराहरू हामी गोप्य तवरबाट पनि, गोप्य माध्यमबाट पनि सङ्कलन हामी गर्छौँ। गृहमन्त्री आफै जानुपर्छ त्यो कामको लागि भन्ने होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गृहमन्त्रीज्यूहरूले पनि बेला बेलामा सक्रियता देखाउने गरेको पाइएको छ, तर धेरै कम, धेरै कम। अहिलेको चाहिँ नि गृहमन्त्रीको सक्रियता विगतका गृहमन्त्रीको भन्दा एकदमै धेरै छ, होइन। यसले पृथक पनि छ।
तर पृथक पनि छ होइन?
यसले के गर्छ भन्दा यसले नराम्रो सन्देश पनि दिँदैन है, फेरि राम्रो सन्देश दिन्छ। गृहमन्त्री आफै हेर्नु न, जनता कति हौसिएका छन्, सुरक्षाकर्मीको मोबिलिटी छ, मोबिलिटी नहुने भन्ने होइन, मोबिलिटी त जहिले पनि हुन्छ नि। सुरक्षाकर्मीको मोबिलिटी नहुने हो भने तपाईँको ल एन्ड अर्डर मेन्टेन हुन्छ र हुँदैन नि, जहिले पनि हुन्छ। तर एउटा के भन्दा उहाँ आउँदाखेरि अलिकति तपाईँको सबै निकायहरू इन्गेज हुन्छन्। यो राम्रो पनि हो। प्रत्यक्ष रूपले आफ्नो कोठामा बसेर तपाईँसँग सूचना लिनु र त्यो सूचनाको बारेमा प्रत्यक्ष रूपले आफैले जानकारी लिनु त्यो फरक कुरा हो नि त। स्थलगत गएर होइन लिनु र कोही मार्फत सूचना लिनुको विश्वसनीयता धेरै फरक पर्छ।
यही कुरालाई कतिपयले स्टन्ट गरे गृहमन्त्रीले पनि भन्दैछन् फेरि।
म भन्दैछु, भन्छन्, अहिले भन्छन् हिजो आफूले गरेनन्, अहिले चाहिँ नि हिजो आफूले वा उहाँका नेताहरूले गरेनन्, अहिले यो कुरा उहाँहरूलाई पचिरहेको छैन। त्यति हो कुरा मैले सुनेको छु। स्टन्ट हो यो, हिजोको ठमेलको जस्तो के गरेको यताउता, त्यो होइन।
न तपाईँको नेताले गरे न तपाईँ गर्नुहुन्छ, त्यो कुरो आजकोले गरिरहेछ, तपाईँलाई त्यसले पीडा दियो, त्यही हो। त्यो पीडा भित्रको पीडा तपाईँले व्यक्त गरिराख्नु भएको छ, अरू मैले त्यसमा कुनै टिप्पणी गर्न चाहिनँ, होइन। अब एउटा अर्को कुरा यो सँगसँगै साइड बाई साइड एउटा कुरो के पनि हुन्छ भने गृहमन्त्रीज्यूको सुरक्षा कन्सर्नको विषय पनि छ त्यहाँ।
हो, सुरक्षाको विषयमा।
अहिलेको सरकार को लोकप्रियता धेरैलाई बिजेको छ, धेरै होइन केहीलाई, धेरै त म किन भन्नु र अहिले त करिब करिब क्लिन स्विप नै गरे हो नि अहिले त निर्वाचनमा त होइन, केहीलाई बिजेको छ।
हो नि।
अब जहाँ पनि जुनसुकै पपुलर सरकार आएपछि त्यो सरकारले गर्ने निर्णयबाट एउटा वर्ग विशेष होइन व्यक्ति रुष्ट हुन्छ, त्यो पक्कै पनि हो। त्यो रुष्ट भएको व्यक्ति वर्ग समूहले कुनै पनि अप्रिय घटना घटाउन सक्छ। हामीले केही देशहरूको एक्जाम्पल हेरे हुन्छ है। अब अहिले पनि अब भनौँ बालेन सरकार, बालेन शाहको सरकार चाहिँ नि अलि यो धेरै निर्णयहरू हिजो विगतमा रोकेर राखिएका होइन, नेताहरू लक्षित विभिन्न अनुसन्धानका फाइलहरू अहिले बिस्तारै बिस्तारै बढाइरहेको अवस्था छ हो। र अन्य अन्य कुराहरू पनि क्याबिनेटको निर्णय मार्फत भइरहेका छन् जुन जनता र नेपालीकोहरूको पक्षमा हितमा छ। यसले गर्दा एउटा वर्ग समूह विशेष व्यक्ति चाहिँ के हुन्छ त रुष्ट हुने भयो। यस्ता व्यक्तिहरूबाट पनि जहिले पनि सुरक्षा थ्रेट चाहिँ नि प्रिभेल गर्छ। त्यसले गर्दा आफ्नो गतिविधि उहाँले गर्दाखेरि कुनै पनि ठाउँमा गर्दाखेरि सूचना यो सुरक्षा निकायहरूलाई अग्रिम जानकारी दिएर उहाँ जानु भएको हो कि होइन, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। यदि कुनै पनि सूचना बिना
योजनामा मात्र।
आफ्नै योजनामा आफ्नो प्लानिङमा मात्र जानु भएको छ भने त्यो दर्जाकोलाई त्यो पदलाई त्यो कुरा चाहिँ नि हुँदैन, त्यसरी जान थ्रेट हुन्छ। हेर्नुहोस् होइन, यदि सुरक्षा निकायलाई जानकारी गराएर सुरक्षा निकायले पनि उहाँको चाहना बमोजिम सादा पोसाकमा होइन प्रहरी परिचालन गरेको छ भने त्यो बेस्ट हुन्छ। किनभने लोकल पुलिसलाई त त्यहाँ लोकल ठाउँको बारेमा त थाहा हुन्छ नि, हो कि होइन? उनीहरू त त्यहीँ भिजेरै बसेका हुन्छन्, करिब करिब व्यक्ति व्यक्ति पनि चिन्छन्। त्यसरी जानुपर्छ उहाँले, किनभने अहिले उहाँ भनौँ न कि त प्रधानमन्त्रीको नाम छ कि त गृहमन्त्रीको नाम छ अहिले, अरू त अब अरू पनि दौडिराख्नु भएको छ, तर अलि बढी उहाँहरूको छ नि त।
चासोको विषयमा पनि उहाँहरूको छ नि त अहिले।
हो, त्यही भएर मलाई के लाग्छ भने उहाँको गतिविधि त गर्नुहुन्छ ठिक छ होइन, सरकारको उपस्थिति जहाँ तहीँ पनि देखिनुपर्छ, अहिले देखिरहेछ, त्यो राम्रो कुरा हो। साथसाथै सुरक्षा कन्सर्नलाई पनि नजरअन्दाज गर्न चाहिँ नि हुँदैन, त्यो कुरा ख्याल गर्नुपर्छ।
अब जस्तो उहाँ त्यसरी फिल्डमा गइरहँदा सुरक्षा निकाय सुरक्षा संयन्त्रलाई जानकारी नदिकन फिल्डमा जाँदा अब एउटा प्रश्न के पनि उठाइराखेका छन् भने अहिलेका गृहमन्त्रीलाई सिआइएको एजेन्टको आरोप पनि लगाइराखेका छन्, त्यस कारणले पनि गोप्य सूचना लिन जानुभयो भनेर भन्छन्।
होइन, व्यक्तिहरूलाई अब विगतमा आरोप नलागेको पनि होइन, अहिले पनि लगाउँछन् र कुनै कुनै सङ्घ संस्थाको आरोप लागेको व्यक्तिहरूलाई थ्रेट हुन्न भन्ने त छैन नि त, थ्रेट हुन्न भन्ने त छैन नि। मैले त थ्रेट बाहिरबाट मैले देखेँ होइन, आजको मितिमा त थ्रेट त असन्तुष्ट, थ्रेटभन्दा पनि असन्तुष्टि त नेपालभित्रकाबाट छ नि त, किनभने गाह्रो परेको तिनलाई छ होइन, तस्करी खुलेआम गर्न नपाउने रुष्ट हुन्छन् होइन, गलत काम गर्न नपाउने रुष्ट हुन्छन्। त्यस्ता वर्ग व्यक्ति समूहहरू चाहिँ नि नेपालभित्रका छन्। अहिले बाहिरको त किन त्यति टाढा हामी जान पर्यो र? मलाई त त्यस्तो बाहिरबाट त त्यस्तो केही पनि लाग्दैन। हेर्नुहोस्।
अब जस्तो अहिले गृहमन्त्रीकै एक्सनमा हाई प्रोफाइलका नेताहरू पनि भटाभट समातिने क्रम जारी छ।
हजुर
जस्तो एमालेका नेता विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको मुद्दामा हिरासतमा हुनुहुन्छ, म्याद थप भइराखेको छ होइन।
हजुर,
यो नेताहरू पक्राउ पर्ने विषयलाई कसरी हेर्न सकिन्छ? जस्तो पहिले पक्राउ पर्न नसक्ने अवस्था थियो, उहाँ नै यो तत्कालीन सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो, अनि नयाँ सरकार आउने बित्तिकै
एउटा कसरी तपाईँ जति पनि नेतामाथि अहिले मुद्दा को आरोप छ नि, हिजो सबै सत्ताबाट संरक्षित होइनन् भने कसले समाउन सक्ने? आलो पालो तपाईँ नै सत्तामा हुनुहुन्छ, सत्ता कुर्सीबाट तपाईँ बाहिर कहिले बस्नै परेन, तपाईँलाई कसले हात हाल्छ?
हाल्नै सक्दैन। हात हाल्ने व्यक्तिको हात बरु भाँचिन्छ, कहाँ सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? अहिले उहाँहरूकै हिजोको सत्ता भएको भए तपाईँले कल्पना गर्न सक्नुहुन्थ्यो? मन्त्री त धेरै टाढा नजाऊँ न हामी, धेरै त्यो त मन्त्री भनेको त धेरै टाढाको भयो कुरा। यी बिचौलिया दलालहरू जुन अहिले छन् नि खोरमा, के अरे हवाई विभागको डिजी हेर्नुहोस्, त्यो मान्छेलाई छुन सक्थ्यो कसैले?
प्रदीप अधिकारीलाई कसैले छुन सक्थेन, दीपक भट्टलाई कसैले छुन सक्थेन, सुलभ अग्रवाललाई कसैले छुन सक्थेन।
सक्थ्यो? कसले सक्थ्यो भन्नुहोस् न, कसले सक्थ्यो? हो, मैले भनेकै त्यही हो त। यी सबै हिजोका सत्ताका नजिकका हुन्। अहिले सत्ता छैन, अहिले त सरकार स्वतन्त्र छ, अहिले सरकारले कसैसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने छैन, उसलाई जनताको मतादेशै छ, त्यही मतादेशमाथि टेकेर उहाँहरू दौडिराख्नु भएको छ, होइन? यो त हिजोको अवस्थामा त सम्भवै थिएन। अझ पनि मलाई लाग्छ अनुसन्धानको दायरामा हेर्दै जानु होला धेरै।
भनेको 100 दिनमा त करिब 700 बिचौलिया त थुनामा परिसके, कतिपय 1100-1200 जना यो बिचौलियाहरू अन्य व्यक्तिहरू पक्राउ परिसके।
अब उहाँ समाचारमा आएअनुसार 700 कति कति सुनिन्छ, तर हामी धेरैले, म लगायत धेरैले राम्ररी चिनेका, देखेका, बुझेका अझै क श्रेणीका बिचौलियाहरू त अझै दायरामा आएकै छैनन्, आएकै छैनन्। नाम चलेका बिचौलिया यो दीपक बाहेक को आछ अरू? छैन नि, छन् नि, टन्नै छन्, जम्मैले चिनेका छन्, होइन? खोइ त उनीहरू आउनु पर्यो। अब हिजो हामीले पनि उहाँहरूलाई देखेकै हो, हामी पनि प्रहरी इन्सपेक्टर भएर जागिर सुरु गर्दा डिएसपी एसपी हुँदासम्म उहाँहरूलाई हामीले नजिकबाट देखेका व्यक्तिहरू हुन्। कस्तो हुनुहुन्थ्यो, आज के हुनुहुन्छ, उहाँहरूको औकात के छ, अहिले हैसियत के छ, नदेखेको हो र भने हो। ती पात्रहरूको नाम आएको छैन कि अहिलेसम्म पनि।
भनेको ठुला माछा अझै पर्दा पछाडि छन्।
धेरै छन् नि, किन नहुनु, धेरै छन् नि। ए होइन, सरकारले खोजी नीति त गरिरहेकै होला पक्कै पनि, मलाई लाग्छ त्यस्तो। अब को हो, अबको अर्को भिआइपीलाई समाउनु अगाडि त होइन, हेभी वेटलाई समाउनु अगाडि सरकारले त अब अहिले अलिकति राम्रोसँग अध्ययन गरेर मात्रै समाउने नीति लिएको जस्तो लाग्छ मलाई अहिले।
यो सिकाइ फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्दा एउटा सिकाइ भयो नि त,
ओ उहाँलाई मात्रै होइन, उहाँ लगायतका छन् नि टन्न।
लगायतका अन्यलाई।
हो, त्यसले गर्दा अहिले सरकारले त्यो नीति अनुसरण गरेको जस्तो लाग्छ। त्यो एकदम बेस्ट हो। किन हतार, किन? 5 वर्षको सरकार हो, बल्ल त चौथो महिना रनिङ भइरहेछ नि त।
यो विषयमा आत्तिनुपर्ने कुरा छैन सरकार।
किन सरकार त किन आत्तिला, आत्तिन हुन्न, सनै सनै डन्डा चलाए हुन्छ। टाइम त उहाँहरूसँग जति पनि छ, त्यसले गर्दा अनुसन्धान हुनुभन्दा अगाडि उहाँहरूले पनि बुझिराख्नु भयो होला जस्तो लाग्छ मलाई त। त्यो नीति चाहिँ नि अनुसरण गर्ने भन्ने उहाँहरूको सल्लाह छ कि कुन्नी, त्यस्तो लाग्छ।
अब जस्तो अर्को प्रसङ्ग जोड्छु म, निर्मला पन्तको बलात्कारपछि हत्याको घटना जति 7-8 वर्ष पहिला सार्वजनिक भयो, त्यसमा उच्च पदस्थ व्यक्तिहरू सम्मिलित छन् भन्ने कुराहरू पनि आए, कसले नर्मल मान्छे छन् भन्ने कुरा आए, घटनाको त्यसको सत्य तथ्य बाहिर आउन सकेन। त्यो बेला पनि तपाईँ आम सञ्चार माध्यममा धेरै विषयमा बोलि नै रहनु भएको थियो, यद्यपि तत्काल सेवाबाट बाहिर हुनुहुन्थ्यो। यो विषयलाई कसरी बुझ्नु भएको छ? अहिले फेरि यो विषय बाहिर आएको छ।
हो, यसलाई तपाईँको राम्ररी अनुसन्धान गर्न चाहिँ नि व्यवधानहरू खडा गरिए के है, व्यवधान खडा गरिए किन, के कारणले, त्यसको त्यो भित्र निहित अर्थ के थियो भन्ने कुरा त तत्कालीन प्रहरीलाई थाहा हुन्छ त्यसको मर्म, होइन? हामी त प्रत्यक्ष रूपले अनुसन्धानमा त थिएनौँ पनि, होइन, छैनौँ पनि, तर बुझ्न सकिन्छ अनुसन्धान चाहिँ नि एकदमै त्यो बेलामा गिजुलियो, होइन?
फितलो हो।
अब व्यक्ति, महिला, ऊ त्यो नानी हराउने दिनदेखि होइन, डेड बडी बरामद गर्ने समयसम्म को अवधिमा पनि हाम्रा सक्रियता जसरी हुनुपर्थ्यो त्यो पनि भएन भन्ने आरोप छ। यो आरोपमा कतिको सत्यता छ त्यो प्रहरीले जवाब देला, होइन? तर बाहिरको समाचार हेर्दाखेरि होइन, इमिडिएटली कोही व्यक्ति हराउँछ, अभिभावक गएर जाहेरी दिन्छ, भोलि आउनुहोस् न, भोलिसम्म त उनी आइहाल्लान् भन्ने जवाफ आयो रे भन्ने बाहिरी यो समाचार हो।
हो।
न तपाईँलाई थाहा छ त्यो कुरो, न मलाई थाहा छ।
बाहिरको यो कुरा हो। प्रहरीले म पनि त्यही संस्था त्यही सङ्गठनमा बसेँ। एउटा प्रहरीले के गर्छ भन्दाखेरि मिसिङ कम्प्लेन गर्न अभिभावक आयो, भोलिसम्म कुर्नुहोस् न आइहाल्छ कि कतै साथीभाइ कहाँ गयो भनेर यो प्राय भन्ने चलन छ कि यो जवाब चलन छ।
जवाब रेडिमेड जवाफ भयो।
त्यो भनेर रिपोर्ट गर्न आएकालाई पठाए तापनि धेरै अवस्थामा प्रहरीले आफ्नो स्रोत चाहिँ नि परिचालन गरिसकेका हुन्छ। हेर्नुहोस् है, त्यो म पनि त्यही संस्थाबाट त्यही सङ्गठनबाट त आएको त हो त, होइन? तपाईँ आज जानुहोस्, भोलिसम्म आउला, साथीभाइका को छ बरु कतै गएको छन् कि बुझेर हामीलाई खबर गर्नुहोस् भनेर उहाँहरूलाई पठाए तापनि हामी प्रायःसो के गर्छौँ भन्दाखेरि आन्तरिक रूपले हाम्रो स्रोत चाहिँ परिचालन गरिरहेको हुन्छौँ। त्यो कुरा न त अभिभावकलाई थाहा हुन्छ न त बाहिरकोलाई थाहा हुन्छ। यही कुरालाई के गरिदिन्छ भन्दाखेरि प्रहरीको विरुद्धमा यसलाई के गरिदिन्छ, फन्डाको रूपमा ल्याइदिन्छ। ल भोलि आइज भन्यो,
उजुरी दर्ता गरेन,
ऊ दर्ता गरेन, यो गरेन, ऊ गरेन भनेर पुलिसको लाई चाहिँ बदनाम गर्न सुरु भइहाल्छ। घटनास्थलमा पनि प्रारम्भिक इनिसियली एकजना महिला प्रहरीको अलि भूमिकालाई लिएर कुरा आयो।
जुन कपडा धोइएको कुरा छ होइन,
भर्खर नयाँ पनि आएकी रहेछन्, एक दुई दिन मात्र हाजिर भएको रहेछ। तिनको मनसाय नराम्रो होइन, होइन। अब त्यो बिचमा उसले कपडा धुनुभन्दा अगाडि नै प्रहरीको टिम त त्यहाँ देखिया छ, तिनीहरूले सबुत प्रमाण लिफ्ट चाहिँ गरिसकेका थियो कि, त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। उनीहरूले लिफ्ट गरिसकेका थियो कि थिएन, होइन? त्यही हो कि एउटा एक दुईवटा कुराहरू त्यो प्रारम्भिक चरणका एक दुईवटा कुराले गर्दा प्रहरीलाई विवादमा ल्याइदियो। तर त्यसपछि प्रहरीको अनुसन्धानलाई के गरिदियो, आन्दोलनले बिथोलिदियो। पुलिसले टियर ग्यास हाने हानै छ, भिड नियन्त्रण गरे गरेछ, नभए त आगजनी हुन्छ, तोडफोड होला, व्यक्ति हत्या हुनसक्छ। प्रहरीलाई त्यतातिर इन्गेज गरिदिए। हेर्नुहोस् है, त्यहाँ राजनीतिकर्मी पनि लागे, मिडियाकर्मी पनि लागे, सबै लागे, धेरै जसो लागे भन्नुहोस् न, सबै लागे भन्दा त राम्रो पनि हुन्न, होइन?
डाइभर्ट गरिदिए,
प्रहरीका शुभचिन्तक पनि त थिए नि त्यहाँ, महिला दिदीबहिनीहरू पनि केही धेरै राम्रो प्रहरीलाई सहयोग गर्नुभएको थियो भन्ने मैले सुन्थेँ त्यो बेला, होइन? केही त राम्रा पात्रहरू राम्रो भूमिकामा पनि देखिनुभयो नि त्यहाँ महानुभावहरू। तर धेरैले यसलाई के गरे भन्दाखेरि पोलिटिसाइज गरिदिए। हेर्नुहोस्, कसैलाई जोगाउनु थियो, कसैको आफन्तलाई जोगाउनु थियो रे भन्ने कुरो तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु। निष्पक्ष रूपले प्रहरीले जे होस् मैले भन्न खोजेको काम गर्न पाएन,
दिएन
यस वातावरण नै थिएन। तपाईँ टियर ग्यासको मुस्लोमा हुनुहुन्छ, कहाँबाट अनुसन्धान हुन्छ? अनुसन्धान टिम सडकमा गएर डन्डा हानिरहेछ, अनुसन्धान कहाँबाट हुन्छ? फेरि जब मत्थर भयो तब सबै चिज सडकमै चाहियो, अनुसन्धान सडकमा, अभियोजन सडकबाट र न्यायिक भर्डिक्ट पनि कहाँबाट? सडकबाटै।
सडकबाटै।
सडकमा न्याय खोजेर हुन्छ? त्यो अवस्था हामीले सिर्जना चाहिँ नि गऱ्यौँ। हेर्नुहोस्,
भनेको जानाजान यो केसलाई डाइभर्ट गर्न चाहिँ खोजिएको, दबाउनु खोजिएको हो भन्ने कुरा प्रश्न हो।
अब मैले धेरै प्रहरी अधिकृतहरूको होइन एसपी साहबको कुरा सुन्दा पनि घटनालाई त अझै अतिरञ्जित बनाउन खोजियो, होइन, त्यसलाई डाइभर्ट गर्न खोजियो, त्यसलाई डाइल्युट गर्न खोजियो। मैले पनि एसपी साहबको कुराहरू सुने दुई तिनवटा मिडियामा। त्यसले गर्दा मैले के भन्छु भने अब यो कुरालाई मैले संक्षेपमा के भन्न चाहेँ भने अब जतिसुकै कसको के कमजोरी, को कहाँ चुक्यो, किन अनुसन्धान राम्रोसँग गर्न दिएन, किन राजनीतिक हस्तक्षेप भयो, किन चाहिँ नि मिडियाको चौथो अङ्ग चाहिँ नि परिवारको के अरे प्रहरीको चाहिँ नि आलोचनामै रमायो भन्नुभन्दा पनि अब के छ भन्दाखेरि सरकारले अनुसन्धान गर्ने कुरा त बाहिर ल्यायो। अब यसलाई पुरानो टिमहरूलाई पनि संलग्न गराएर नयाँ टिम कता टिम बनाएको छ भन्ने सुनेको छु, होइन? त्यो टिमलाई मात्र होइन, पुरानो जो चाहिँ नि डे वानदेखि त्यो घटनामा संलग्न थिए नि पूर्व प्रहरी अधिकृतहरू, उहाँहरूको पनि इनपुट लिनुपर्छ। उहाँहरूलाई धेरै कुरो थाहा छ, किन मुद्दा सुरुवाती चरणमा यो हविगतमा पुग्यो भन्ने कुरा त पुराना अफसरलाई थाहा छ नि त, रिटायर हुनुभएकोहरूलाई हो। उहाँहरूलाई पनि विश्वासमा लिएर उहाँहरूको इनपुटले पनि ठुलो काम गर्छ। हेर्नुहोस्, त्यसरी नयाँ एउटा तरिकाबाट यो अनुसन्धान टिम गयो भने पक्कै पनि मलाई लाग्छ सफलता पाउनलाई समय लाग्ला, तर त्यो समय धेरै टाढा जान्छ जस्तो लाग्दैन।
अब यही केसमा अलिकति जस्तो त्यो बेला मिडियाको कुरा पनि जोडियो, खेम भण्डारी मानस खण्डको सम्पादक अहिले फरक केसमा कारागार पनि हुनुहुन्छ।
के को सम्पादक रे उहाँ?
मानस खण्ड दैनिक हो, कञ्चनपुरबाट प्रकाशित हुने।
मानस खण्ड। ए
त्यो उहाँले पनि त्यो बेला चाहिँ केसलाई पीडितको पक्षबाट धेरै वकालत गर्नुभयो, केस डाइभर्ट गर्न भूमिका खेल्नुभयो भनेर तत्कालीन एसपी साहबले पनि बोलिराख्नु भएको थियो। उहाँकै परिवारले मानहानि भयो भनेर उजुरी दर्ता गर्दा अदालतले 1 वर्ष कैद, के अरे 1 महिना कैद
37 दिन त दिइसक्यो अरे होइन, जरिवाना पनि गर्ने, 1 लाख रुपियाँ जरिवाना।
होइन जरिवाना पनि गरेको छ, कारागार बस्न आदेश पनि गरेको छ, सोही अनुसार उहाँ त्यहाँ पनि बस्नु भएको छ। त्यो बेला तपाईँ बोलिरहँदा त्यो बेला उहाँको भूमिका यस्तो छ भन्ने कुराहरू केही आएको थियो कि हेर्नुहुन्थ्यो केही?
होइन, यस्तो छ हेर्नुहोस्, म त त्यो घटनाको बेलामा उहाँको भूमिकाको विषयलाई लिएर धेरै टिका टिप्पणी पनि हुन्थ्यो त्यो बेला हुन्थ्यो, तर यो स्तरको चाहिँ नि कुरा बाहिर आएको थिएन। हेर्नुहोस्, त्यो बेला पनि मैले त अब त्यो बेलामा तपाईँको अनलाइनहरू कम थियो, एकदम कम थियो।
हो
त्यो बेलामा चाहिँ नि टेलिभिजनहरूमा मैले धेरै पटक बोलेको छु यो निर्मला नानीको केसमा। तर अहिले जसरी बाक्लो आएको छ नि उहाँको भूमिकालाई लिएर, त्यो अवस्था चाहिँ पहिला त्यति धेरै आएको थिएन, अहिले चाहिँ आएको छ धेरै धेरै आएको छ।
अहिले अब अहिले तत्काल केही अनलाइनहरूमा जो बेला आरोपित गरिएका एकजना व्यक्ति थिए दिलीप सिंह विष्ट, होइन, उनको कुराकानी पनि बाहिर ल्याइराखिएको छ, आइरहेको छ होइन। अनि ऊ बेला उनी एक हिसाबले दोषी ठहर बादे पक्का हिरासत पनि बस्नु परेको थियो, तिनलाई बाहिर लिएर बोलिराखेका छन्। त्यसरी एकचोटि मुछिसकेको व्यक्तिलाई सार्वजनिक सञ्चार माध्यममा ल्याएर फेरि एकातिरबाट बयान दिइराखेका जस्तो भनौँ न, यो अर्को ट्रायल गर्नु चाहिँ कतिको जायज भन्ने लाग्छ यो अनुसन्धानले?
होइन, प्रहरीलाई त्यसले केही, त्यो प्रहरीलाई त्यसले असर पार्दैन होइन। थप केही उसको विरुद्धमा पुष्टि हुने प्रमाणहरू आयो भने त अगाडि बढ्छ नि यो मुद्दा त।
ए
त्यो घटनालाई अगाडि बढाउने सन्दर्भमा केही थप कुराहरू चाहिँ पुष्टि हुन आयो, खुल्यो भने त त्यो मुद्दा त अगाडि बढिहाल्यो। हुन त अहिले पनि त्यो फाइल त सबले भन्छ नि फाइल खोल्नु पर्यो, के को फाइल खोल्ने, फाइल त जहिले पनि खुलै हुन्छ नि।
भनेको अगाडि अध्ययन अगाडि बढाउनु पर्यो।
हेत्तेरिका, त्यो तपाईँको एभ्री डे मलाई लाग्छ कञ्चनपुरको एसपी साहबले, कञ्चनपुरको त्यो मिसिल हेरिराख्ने अनुसन्धान टिमले हरेक दिन कुनै न कुनै टाइममा एक पटक, दुई पटक, तीन पटक त्यो फाइलमा नजर पुऱ्याएकै हुन्छ, थप के भयो अनुसन्धानको प्रगति विवरण। यहाँ त खालि फाइल बन्द गर्यो, फाइल बन्द गर्यो, फाइल बन्द गरेर खुल्नेमा कसैलाई त्यो ज्ञानै छैन कि सब हावादारी बोलिराख्नु भएको छ। फाइल बन्द हुँदैन, खुलेको खुलै हुन्छ नि
अब यसभन्दा अगाडि अहिलेका राज्यसभा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा पनि उहाँले पहिलो निर्णय नै निर्मला पन्तको बलात्कारपछि हत्याको दोषी पत्ता लगाउँछौँ भन्नुभएको थियो। अब लामो समय मन्त्रालय सम्हाल्न पाउनु भएन विविध कारण, अहिले उहाँको नेतृत्वमा सरकार छ। अब अपेक्षा धेरैको अपेक्षा के छ भने यो केसको सत्य तथ्य चिज बाहिर आउँछ भन्ने अपेक्षा धेरैको छ, आशा पनि छ।
बाहिर। हो हो, यो राजी मैले भने नि तपाईँको अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो कि। अब एउटै तपाईँ भन्नुहोस् न, निर्मलाजी 13, निर्मला नानी 13 वर्ष, निर्भया भन्ने दिल्लीको 23 वर्ष कि, उसलाई बसमा, घटनाको प्रकृति अलि फरक छ होइन, उनलाई बसमा रातिको बेलामा घर गइरहेको बेलामा 6 जनाले सामूहिक बलात्कार गरेर हत्या गरे र गुप्ताङ्गमा रडहरू पनि होइन छिराइदिए, कता कता चोटपटक गयो, बडा विभत्स हत्या भयो।
13 छिराइदिए।
इन्डिया रोयो, हेर्नुहोस्, इन्डिया रोयो, मिडिया सब एक भए, मिडिया सबै एक भए होइन, समवेत समाचार आयो बाहिर, समवेत सबैको एकमुष्ट समाचार आयो, हाम्रो जस्तो विभाजित थिएन, एक समवेत आवाज आयो मिडियाको पनि। सरकारले गम्भीरता देखायो, नयाँ कानुन ल्यायो, मृत्युदण्डको सजाय थपियो कानुनमा होइन, फास्ट ट्र्याकमा कोर्ट बन्यो, त्यो कोर्टको जज पनि महिला नै भइन्। अन्य 6-7 वटा बुँदाहरू सुधारका लागि सुझाइए, ती पनि कार्यान्वयनमा आए। ठ्याक्कै त्यो घटना सम्झिनुहोस् र हाम्रो यहाँको चाहिँ हेर्नुहोस्, घटना घट्यो, पीडितले ज्यान गुमाइन्, यहाँ पनि बलात्कार र हत्यै भयो, तर खोइ गम्भीरता कसैमा देखिएन। गम्भीर खालि दुःखमा परेका अभिभावक मात्रै भए,
पीडितहरू मात्र भयो।
अरूलाई त राजनीति गर्ने व्यापार भयो यो।
राजनीति त व्यापार भयो। हेर्नुहोस् त, सडकमा देख्नुभयो नि नङ्गा नाच होइन, आन्दोलन, तोडफोड, हिंसा कति भयो, के के भयो त्यहाँ। कसले लिड गर्यो त्यो आन्दोलनको, त्यो त त्यहाँको प्रहरीलाई थाहा छैन होला, जम्मै थाहा छ। भनेपछि डेवानदेखि नै जुन जुन निकाय, जुन जुन बडी अलिकति यो केसको पक्षमा बोल्नुपर्ने हो नि, एडभोकेसी गर्नुपर्ने हो नि, उनीहरू नै चाहिँ सडकमा आएको अवस्था देखियो। मैले यो समाचार विश्लेषण गरेर बोलिरहेको छु है। म प्रत्यक्ष रूपले महेन्द्रनगर पनि गएको छैन, म त्यहाँका व्यक्तिहरूसँग, आन्दोलनकारीसँग मेरो प्रत्यक्ष संवाद पनि भएको छैन।
हो।
जति पनि त्यो बेलामा समाचारहरू आए, अफसरहरूले बोलिरहेछन्, अहिले पनि अहिले दोहोरी नै छ होइन। घटनाबारे त गलत म ठिक भन्ने आधारलाई लिएर चाहिँ दोहोरी नै छ अहिले होइन। गम्भीर चाहिँ नि कोही पनि भएनन्। हेर्नुहोस्,
अब यो एउटा घटनाको विषय भयो, अब सरकारले छानबिन गर्ला, सत्य तथ्य बाहिर आउला, ठिक छ। अब अहिले ट्राफिक जरिवानामा एउटा नयाँ शुल्क निर्धारण गरिएको छ, प्रस्ताव गरिएको छ होइन। अब यो विषयमा संसदमा पनि प्रश्न उठेको छ। अस्ति एकजना ज्ञानेन्द्र साई सांसदले अब जरिवाना त तिराउने, अब सडक बिगार्ने सरकारलाई पनि जरिवाना तिराउने कि नियम उल्लङ्घन गर्ने चालकलाई मात्र तिराउने, सडक राम्रो नबनाइकन यति ठुलो रकममा अनि ट्राफिक जरिवाना प्रस्ताव गर्न जायज होइन भनेर उहाँले पनि बोल्नु भएको थियो। यो विषयमा विभिन्न टीका टिप्पणी पनि भइरहनु भएको छ, के भन्नुहुन्छ?
हो होइन, ट्राफिकलाई पहिले बलियो बनाउनु पर्यो कि ट्राफिकलाई साधन सम्पन्न बनाउनु पर्यो होइन। प्रहरीलाई अहिलेको जुन अवस्थामा राखिएको छ, जसरी साधन स्रोतहरू दिएको छ, त्यसले पुग्दैन। तपाईँ यो साउन 1 गतेदेखि कार्यान्वयनमा लैजान्छु भन्नुहुन्छ, के साँच्चैकै सफल हुन्छ? सरकारले त कुनै कार्यक्रम, सरकार पनि हिजोको जस्तो होइन, फेरि आजको सरकार, नयाँ सरकार होइन, नयाँ सरकारले गरेको काम त नयाँ नै हुन्छ भन्ने छ नि त होइन। उही पुरानै नियति बेहोर्नु पर्यो भने त राम्रो भएन। मैले भनेको थिएँ, यो जुन सडकमा रङ पोत्यो नि, हरियो रङको रङ चाहिँ पोत्यो नि, 4, 5, 7 करोड बाटोमा पोखायो नि त्यो बेलामा, त्यो डेडिकेटेड बसको नाममा,
हो, राजा हो हो फास्ट हो, द्रुत बस सेवा होला।
द्रुत बस सेवामा, त्यो द्रुत बस सेवाको अध्ययन मैले ब्राजिल र साउथ कोरियामा गरेर आएको कि, त्यही द्रुत बसकै है। मैले के भनेको थिएँ, 1 महिनाभन्दा बढी गयो भने त्यो बढी हुन्छ। यो प्रोजेक्ट के सफल हेर्नु होला। बिचमा यो चाहिँ नि के भन्छ नि, त्यो एउटा शब्द प्रयोग गर्छन् नि, के अरे यो चाहिँ नि ऊ के अरे बुमराङ हुन्छ, हेर्नु होला, यो जाँदैन, यो सफल हुँदैन, हेर्दै गर्नु होला।
सफल हुँदैन।
त्यसको लागि त डेडिकेटेड लेन हुनुपर्छ। डेडिकेटेड लेन भनेको सडक अलग्गै हुनुपर्छ। त्यही साइकल गुड्छ, त्यही मोटरसाइकल गुड्छ, त्यही ठेला गुड्छ, त्यही कार गुड्छ, त्यही चाहिँ नि तपाईँको ठुलो बस गुड्छ, त्यही चाहिँ नि तपाईँको खाद्य सामग्री बोक्ने ट्रिपर र अन्य के ट्रकहरू गुड्छन्। अनि यो सडकमा सम्भव छ? 20 दिनसम्म चाहिँ नि गयो भने ठुलै हो भनेको थिएँ मैले, 20-25 दिन त घिटी घिटी गयो।
ल हो, 25 दिन जति समथिङ चल्यो।
त्यो कहाँ छ अहिले? कहाँ छ अहिले त्यो बाटो? कहाँ छ डेडिकेटेड लेन? कहाँ छ अहिले? द्रुतगतिका बस कहाँ छन्? मैले चल्दै चल्दैन, यो सडक त्यसको लागि बनेकै होइन भनेको थिएँ मैले। त्यस्तै पूर्वाधारहरू यहाँ धेरै बनाउनु पर्नेछ, पूर्वाधार बनाउनु पर्छ। अहिले जरिवाना नेपालमा अरू देशको तुलनामा यो केही पनि होइन, चटनी भन्छ नि, अचार बाँडे जस्तो होइन। अरू देशमा लाखौँ लाख पनि छ नि त, 10 लाख, 15 लाख, 19, 20 लाख पनि जरिवाना हुन्छ।
हो।
तर त्यहाँ के छ, जनताले पूर्वाधार इन्जोय गर्छन् कि यहाँ छैन नि, त्यस्तो केही पनि छैन। फेरि त्यहाँ के छ, तिर्छन् 15 देखि 20 हजार त अमेरिकी डलरै तिर्छन् वकिल राखेर, त्यहाँ आम्दानी पनि त छ त, हो कि होइन? लाखौँ डलर त उहाँहरूको मन्थली पाउँछन्, त्यहाँ आम्दानीको स्तर पनि त छ त, अफोर्ड गर्न सक्छ नि। हामी कहाँ कहाँ छ? 10 देखि 15 हजार रुपियाँ सामान्य मोटरसाइकलमा चढ्ने राइडरहरूले चाहिँ काम गर्छन् 15, 16, 17 हजारमा। अनि कसरी तिर्ने त्यत्रो हेभी जरिवाना? तिराउनु पर्छ। सरकार कडा नहुने भने को हुन्छ? तपाईँ हामी कडा भएर शासन सुशासन त आउँदैन देशमा, सरकार कडा हुनुपर्छ। तर यो सन्दर्भमा ट्राफिकको यो जरिवानाको सन्दर्भमा पहिला सबै पूर्वाधारहरू बनाउनुहोस् हैन, सडक फर्निचरहरू दिनुहोस् सडक प्रयोगकर्तालाई, अनि लगाउनुहोस् जरिवाना, अनि बल्ल समय सापेक्ष हुन्छ। तपाईँ आम्दानी छैन, कहाँबाट तपाईँ पैसा ल्याउँछन्? र यसले तपाईँको दुर्घटना घटाउने होइन, दुर्घटना बढाउँछ पनि। अब you turn लिएर भाग्ने धेरै हुन्छन्, भाग्दा भाग्दै हेर्नुहोला 1000 रुपियाँ जरिवाना हुँदाखेरि त you turn गरेर भाग्दा डिभाइडरमा ठोकिएर कति हताहत भए। 50,000को जरिवाना हो यो, आधा लाख, सोच्नुहोस् तपाईँ। भनेपछि यो कुरामा सरकार पक्कै पनि यो त प्रस्ताव मात्रै हो, लागू त भएको छैन, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ।
प्रस्ताव मात्र हो, छलफल होला, अगाडि बढ्ला। तर जे होस् भनेको तपाईँको विचारमा, तपाईँको नजरमा पनि यो प्रस्ताव चाहिँ पूर्वाधार जति बेलासम्म पूर्ण हुँदैनन्, सक्षम हुँदैनन्, त्यति बेलासम्मका लागि यो शुल्क, प्रस्ताव गरिएको शुल्क जायज होइन।
स्पिड गन, स्पिडको लिमिटेसन छ हैन, स्पिड त्यसमा पनि के राडार गन छ त, सबैसँग छ त? मैले त्यही भनेको के हामी मापसेको त्यो बेलामा मै पनि ट्राफिकमा बसेँ धेरै लामो समय, त्यही बेलामा पनि त्यो मापसे त्यो गन्ध थाहा पाउने यन्त्र सबैसँग थिएन। खोइ तीव्र गति हो कि होइन कसरी थाहा पाउने, हो कि होइन? गाडी जीर्ण हो कि होइन कसरी थाहा पाउने? खोइ भेहिकल फिटनेस सेन्टर कहाँ छ? छ, तर सञ्चालनमा छ त? यो कुरा अलि पेचिलो छ, सरकारले पक्कै पनि यसमा पुनर्विचार गर्ला, हेर्दै जाउँ।
त्यो यो जस्तो यो ट्राफिक शुल्क जरिवाना निर्धारणको विषय संसदमा पनि उठिरहेको चासोको विषय भयो हुँदाखेरि मैले यो अलिकति कुरा तपाईँसँग राखेँ।
हो हो, ठिक छ ठिक छ।
अब यो अर्को अन्तिम विषयमा म प्रवेश गर्छु। अब अहिले नयाँ सरकार, बालेन नेतृत्वको सरकार बनेको 4 महिनाको दौडमा छ। अब राजसभाकै सांसदहरूले सरकारको विरोध गर्न थालिसके, प्रश्न उठाउन थालिसके। उदाहरण, कर्णालीमा अस्ति गाडी खस्यो, अहिलेसम्म गाडी फेला पर्न सकेका छैन, कति यात्रु थिए थाहा छैन, तत्काल त्यो बेला रेस्क्यु किन गरिएन हैन भन्ने कुरा पनि छ, सरकारले किन ध्यान दिएन भनेर राजसभाका सांसदले गृहमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्, सुकुम्बासीका विषयमा पनि बोलिराखेका छन्। अब अहिले यसरी यो प्रश्न उठ्ने कुरालाई कसरी हेर्नुहुन्छ?
यो कुरो किन पनि मलाई स्वाभाविक लाग्यो भने त्यही बेलामा है, फेरि संयोग हो कि के हो हेर्नुहोस् है, मैले त्यो हिजो टेलिभिजनमा सुनिरहेको थिएँ, त्यो महेन्द्र साई होइन, उहाँको ज्ञानेन्द्र साई बोलिराख्नु भएको थियो।
ज्ञानेन्द्र साई
त्यही बेलामा चाहिँ नि एकजना चाहिँ नि मन्त्रीजी हेलिकप्टर प्रयोग गरेर गइराख्नु भएको रहेछ, कर्णालीमा हुँदो रहेछ।
हो, विराज भक्त श्रेष्ठ कर्णालीमै हुनुहुन्थ्यो त्यति बेला।
एउटा अलिकति ऊ भयो कि त्यो बेलामा संयोग पऱ्यो कि के पऱ्यो, मान्छेलाई कुरा गर्ने बाटो पऱ्यो कि उहाँ कर्णालीमा बरु ड्रप भएर, दैलेखबाट त कर्णाली त टाढा पनि छैन नि होइन, नजिक हो नि होइन, एयर डिस्टेन्सबाट त एकदम नजिक हो नि होइन।
हो हो हो, नजिक हो।
त्यहाँबाट त्यो उसलाई घाइतेलाई उद्धार गरिदिएको भए एकदमै राम्रो सन्देश जान्थ्यो। अब के मिलेन है त्यसमा चाहिँ प्राविधिक समस्या हो कि के हो, त्यो त मैले यहाँबाट बोलेर बेकार आलोचनाको पात्र म हुन त चाहन्न होइन, किन त्यस्तो भयो होइन, त्यो कुराहरू अब उहाँहरूले नै सम्बोधन गर्ने विषय हो होइन। अब अर्को कुरा तपाईँको के अरे, तपाईँले के भन्नुभयो, सुकुम्बासीको कुरा गर्नुभयो होइन?
सुकुम्बासीको विषय भने जस्तो हिजो मात्रै त्यो एकदम महत्त्वपूर्ण व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक जस्तो व्यक्ति जो क्रान्ति शिखा ढकाल धिताल हुनुहुन्छ, उहाँले चाहिँ यो सुकुम्बासीको विषयमा सरकार लाचार भयो, उहाँका आँसुले सबैलाई, तपाईँ हामी सबैलाई पोल्छ, सरकार किन यतिसम्म लाचार भयो, उहाँको व्यवस्थापनमा किन चुक्यो, हतारमा किन निर्णय गरियो भनेर ठाडो प्रश्न गर्नुभएको छ क्या।
हो हो, एउटा हो, सरकारले केही समयको लागि त अब एउटा कुरो के हुन्छ भने, हुन म चाहिँ नि कसैको त्यो विपक्षमा बोलिरहेको छैन है, सुकुम्बासीहरूलाई अन्याय पर्न हुन्न, त्यसमा मेरो पनि एकदमै सहमति छ। तर यहाँ के मैले देखेँ भने त्यहाँ सुकुम्बासीहरू साँच्चीकै जेन्युन सुकुम्बासीहरू भन्दा पनि धेरै त्यहाँ चाहिँ नि मिसावट पनि भएको देखियो कि मिसावट तपाईँले बुझ्नुभयो होइन, हुकुमबासी त आउँदै आएनन्, हुकुमबासीले पनि केही पात्रहरूलाई त्यहाँ मिसाउने काम गरे होइन।
एकदम
अब बेला बेलामा चाहिँ नि ऊ गर्ने काम पनि के कुरा के अरे तपाईँको ऊ गर्ने बिगार्ने माहौल बिगार्ने यिनीहरूले पनि गर्न थाले होइन।
कुरा लाउने
अब सरकारले केही समयको लागि त व्यवस्थापन गरिदियो होइन, सधैँभरि अभिभावक चाहिँ नि दाहिने त के अरे राज्य दाहिने गएर त बस्न कसरी सक्ला? केही समयको लागि त तपाईँको व्यवस्था गर्नलाई 15,000 मासिकको पनि दियो होइन, अनि एकमुष्ट 25,000 पनि दियो।
15-25 हजार पनि दियो। हो,
हुन त बसोबासको लागि त त्यो केही पनि होइन, कनिका छरे जस्तो हो नि त, त्यसले त केही हुन्न नि। अब सरकारले चाहिँ नि उचित व्यवस्थापन चाहिँ नि गर्ने आश गरेको थियो। सरकारको सुरुवाती दिनमा अभिव्यक्ति पनि त्यस्तै थियो होइन, तर बिचमा यो किन अब यो अलिकति हात तान्ने जस्तो काम चाहिँ नि भएको छ होइन, हात तान्ने काम भएको छ। सरकारले एकातिर हामी व्यवस्थापन गरिरहेछौँ, यो छिटै हुन्छ पनि भनिरहेछ, एकातिर बर्दियाबाट लाल पूर्जा दिन पनि सुरु गर्यो, त्यो पनि राम्रै प्रयासको सुरुवात भएको छ। अब यो अहिले बिचल्लीमा परेका पनि को पनि मुद्दालाई सरकारले यथोचित समाधान गरिदियो भने राम्रो हुन्छ। हेर्नुहोस्, यो चाहिँ नि बिचल्लीमा त्यो यो बेला फेरि हेर्नुहोस् त रेनी सिजन हो नि यो त, कहाँ गएर टाउको चाहिँ ओत लाउने भने कहाँ तपाईँ राम्रै घरमा बसिरहँदा त घर चाहिँ नि आजभोलि चुइन्छ भनेपछि उहाँ चाहिँ नि जाने कहाँ?
त्यो त अब
त्यसले सरकारले यो बेलामा होइन, यो बाढी पहिरो सरकारको उद्देश्य के थियो? बाढी पहिरोले उहाँहरूको घर बगाएर लिएर जान्छ, मानवीय क्षति हुन्छ भनेर सार्नु भएको भन्ने छ नि त।
हो।
अहिले पनि त चाहिँ नि त्यो त्यस्तै जोखिमपूर्ण ठाउँमा उहाँहरू बस्न जानुभयो भने त अहिले पनि त जोखिम त बरकरार रहने भयो त।
जस्तो अब होल्डिङ सेन्टरमा हुनुहुन्थ्यो, उहाँहरूलाई तत्काल जानुहोस् भनेर निर्देशन दिइसकेपछि उहाँ जाने कहाँ?
जाने कहाँ हो त्यो?
फेरि नदी छेउमा गएर बस्नुपर्ने अवस्था हुने हो कि?
एकदम एकदम हो। अभिभावकको सरकार त होइन, अभिभावकले यो कुरालाई एकदम गम्भीरताका साथ लिन जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद भाइ।